नमस्कार साथीहरू, यहाँहरूलाई आजको ब्लगमा स्वागत छ। आज हामी एसियन हाइवे अपडेट धाइजनदेखि काकरभिट्टासम्मको सडक खण्ड अपडेट लिएर आइसकेका छौँ। आज यस भिडियोमा काहीँ पनि छाटकाट नगरिकन धाइजनदेखि काकरभिट्टासम्मको समस्त प्रगति के कस्तो भएको छ त्यो अपडेट गराउँदै देखाउँदै जानेछौँ। केर्खादेखि पूर्वी खण्ड जुन चाहिँ केर्खादेखि काकरभिट्टासम्मको खण्डको 20% काम समापन भएको जानकारीमा आएको छ भने त्यहाँदेखि पश्चिम खण्ड जुन चाहिँ केर्खादेखि इटहरीसम्मको खण्ड छ त्यहाँ चाहिँ 23% काम समापन भएको जानकारीमा आएको छ। आउनुहोस् साथीहरू, आज मैले भिडियो खासै छाटकाट नगरिकन जस्तो छ त्यस्तै देखाउने प्रयास गरेको छु भने भिडियो अन्तिमसम्म हेरिदिनु होला। हस्त धन्यवाद। हेलो एन्ड नमस्ते सबैजनामा। आज हामी फेरि एसियन हाइवे अपडेट लिएर आइसकेका छौँ भने अहिले हामी तेलीबारीभन्दा अलिकति अगाडि आएर धाइजन चोक पुग्न लागेका छौँ भने आजको हाम्रो भिडियोको स्टार्टिङ पोइन्ट धाइजनदेखि हामी आज काकरभिट्टासम्मको अपडेट लिएर आइसकेका छौँ। धेरै जनाले अब दमकदेखि इटहरीसम्मको भिडियो कहिले ल्याउने कहिले ल्याउने भनेर एकदम चासो देखाइराख्नु भएको छ। मेरो केही कारणवश म त्यतातिर खासै हिँड्न पाएको छैन। म पक्कै पनि बाचा गर्नेछु। अघिल्लो साता मेरो नयाँ एसियन हाइवे अपडेटको एपिसोड म त्यही खण्डको लिएर आउने बाचा गर्दछु। अहिले हामी धाइजन क्षेत्रमा छौँ भने यहाँ चाहिँ कालो पत्रलाई उक्क्याएर अहिले एक साइडमा चाहिँ वान वे अथवा एक साइडको वे चाहिँ बनाउने एकदम तयारी भइरहेको अवस्था देख्न सकिन्छ। सायद चाँडै यहाँ कालो पत्रेको काम पनि सुरु हुन्छ होला। जहाँसम्म मलाई लाग्छ, जहाँसम्म मैले अनुमान गर्न सक्छु त्यो अनुसार एक महिनादेखि डेढ महिनाको बिचमा चाहिँ यहाँ लगभग लगभग कालो पत्रेको काम सुरु हुने छाटकाट देख्न सकिन्छ भने अहिले हामी धाइजन चोक आइपुगेका छौँ। यहाँ हजुरहरूले दृश्यमा पनि देख्न सक्नुहुन्छ, काम एकदम धमाधम तरिकाले भइरहेको देख्न सकिन्छ यो क्षेत्रमा। साथी हो, म भन्ने गरिरहेको हुन्छु, यो क्षेत्रमा हजुरहरू ट्राभल गर्दै हुनुहुन्छ भने हजुरहरूले मास्क लाउन चाहिँ एकदम अनिवार्य रूपमा जरुरत छ। किन भन्दाखेरि धुलो यति धेरै उड्छ, किन भन्दाखेरि यसरी अब डाइभर्जनहरू धेरै छन्, रोडहरू अब भत्काएर चाहिँ नयाँ कालोपत्रेको तयारी कति ठाउँ भइरहेको छ भने धुलो एकदम उड्ने कारणले गर्दाखेरि चाहिँ मास्क लाएर चाहिँ आफ्नो स्वास्थ्य जोगाउनु होला। साथी हो, अहिले हामी हडिया खोलाको पुल आइपुगेका छौँ भने यहाँ चाहिँ नयाँ पुल बन्नु पर्थ्यो, जुनको चाहिँ निर्माण कार्य अहिलेसम्म सुरु नभएको जानकारी गराउँदछु। साथी हो, अहिले हामी धाइजनको पुरानो ढाट आइपुगेका छौँ भने अलिक दिन अगाडि यहाँ चाहिँ ठुलो बाढी आएर चाहिँ यो डाइभर्जनहरू भत्काएको थियो भने अहिले चाहिँ एक साइडमा चाहिँ गाडीहरूलाई चाहिँ कलपोट माथिबाट कुदाउन दिइसकेको रहेछ।
एसियाली विकास ब्याङ्कको 85% र नेपाल सरकारको 15% संयुक्त लगानीमा चाहिँ यो आयोजना एसियन हाइवे अपडेट काँकरभिट्टादेखि लौकहीसम्म 120 किलोमिटरको, त्यसमा काँकरभिट्टादेखि इटहरीसम्म ठेक्का लागिसकेको छ भने इटहरीदेखि लौकहीसम्म चाहिँ अहिलेसम्म ठेक्का नलागेको जानकारीमा आएको छ। त्यस्तै यो अगाडिको जुन पूर्वी खण्ड छ त्यसलाई पनि दुईटा खण्डमा विभाजन गरिएको छ। एउटा पूर्वी खण्ड जुन चाहिँ काँकरभिट्टादेखि केर्खासम्म 45 किलोमिटर र त्यहाँदेखि पश्चिम चाहिँ लगभग लगभग 50 किलोमिटर को हाराहारीमा चाहिँ दुईटा खण्ड गरी ठेक्का लागेको छ भने पूर्वी खण्डको जुन चाहिँ काँकरभिट्टादेखि केर्खासम्मको चाहिँ 20% काम समापन भइसकेको जानकारीमा आएको छ भने पश्चिम खण्डको 23% काम समापन भएको जानकारीमा आएको छ। आयोजना सुरु भएको लगभग लगभग 17-18 महिना भइसकेको छ भने यसको कार्य प्रगति खासै सन्तोषजनक नभएको देख्न सकिन्छ। यस्तै पाराले हो भने त अबको 1.5 वर्षदेखि 2 वर्षमा त 50% मात्रै काम समापन हुने देखिन्छ भने यो 100% हुन त अझै 4-5 वर्ष लाग्ने देख्न सकिन्छ। साथी हो, अहिले हामी शिव मन्दिर जुन चाहिँ धुलाबारी क्षेत्रमा अवस्थित छ त्यहाँ आइपुगेका छौँ भने अब हामी धुलाबारी क्षेत्र प्रवेश गर्दैछौँ। यहाँसम्मको कार्य प्रगति हेर्दाखेरि सन्तोषजनकै छ। कहीँ पुलहरूको निर्माण चाहिँ अलिक ढिलो भइरहेको छ, त्यही नै हो अब हामीले भन्नुपर्ने त। यो एरियामा पनि कलपोटहरूको निर्माण कार्य सकिसकेको र चाहिँ बाटोलाई चाहिँ कलपोटमाथि डाइभर्ट गरिसकेको देख्न सकिन्छ। धुलाबारी क्षेत्रमा कार्य प्रगति हेर्दाखेरि राम्रै तरिकाले कार्य प्रगति भएको देख्न सकिन्छ। साथी हो, अहिले हामी धुलाबारी चोक आइपुगेका छौँ भने यहाँ चाहिँ चोक क्षेत्रमा लगभग 400-500 मिटर चाहिँ खासै निर्माण कार्य सुरु नभएको देख्न सकिन्छ। हजुरहरूलाई धुलाबारी बजार जान मन छ भने यहाँबाट यो चोकबाट बायाँतिर जान सक्नुहुन्छ भने हजुरहरूलाई ज्यामिरगढी रोडदेखि हुँदै भद्रपुर चन्द्रगढी एयरपोर्ट निस्किन मन छ भने यहाँबाट दायाँ जान सक्नुहुनेछ।
साथी हो, अहिले हामी निन्दा खोलाको निर्माण भइरहेको यो विशाल पुल जुन चाहिँ सिग्नेचर ब्रिज भन्ने छ, यो पुलको दृश्य देख्न सकिन्छ भने यहाँ चाहिँ पाइलिङको काम सकिएर अहिले लगभग पिलरको काम भइरहेको देख्न सकिन्छ। साथी हो, यो अहिले देखिरहेको निन्दा खोला पुल जुन चाहिँ 318 मिटर रहेको छ, यसको दायाँपट्टि साइडमा विशाल स्ट्रक्चरको सिग्नेचर ब्रिज बन्द गरेको दृश्य यहाँहरूले अगाडि देखिसक्नु भएको छ भने हाम्रो यात्रा अब हामी अगाडि काकरभिट्टातिर अगाडि बढिरहेका छौँ। साथी, अगाडि देखिरहेको ठुलो बिल्डिङ चाहिँ होटल मेची क्राउन जुन चाहिँ 5 तारे होटल पनि रहेको छ, यसको दृश्य पनि यहाँबाट देख्न सकिन्छ। धेरै जसो ठाउँमा चाहिँ यसरी कल्पटको निर्माण सकिएर बाटोलाई चाहिँ कल्पटमाथि डाइभर्ट गरिसकेको छ भने अब यो ठाउँमा चाहिँ कहिलेदेखि कालोपत्र सुरु गर्ने त्यो चाहिँ खासै जानकारी नभएको नै भन्न सकिन्छ अहिलेको लागि चाहिँ। साथी हो, अहिले हामी एनएमसी डेरी उद्योग आइपुगेका छौँ भने यो चाहिँ इटाभट्टा चोकभन्दा अलिकति अगाडि रहेको छ भने यहाँको समष्टिगत प्रगति हेर्दाखेरि पहिला जस्तो थियो खासै अगाडि काम नबढेको नै देख्न सकिन्छ। दुईतिरै माटो फिलिङ भएर एक लेभलसम्म पहिले पुगिसकेको र त्यहाँदेखि चाहिँ अगाडि कलपटहरूको काम मात्रै भइरहेको देख्न सकिन्छ।
साथी हो, अहिले हामी इटाभट्टा चोक आइपुगेका छौँ भने यहाँबाट देखिएको दायाँतर्फको बाटो हजुरहरू सतीघट्टा हुँदै त्यसपछि निलकोठी हुँदै भद्रपुर निस्कन सक्नुहुन्छ भने बायाँतिर देखिएको बाटोबाट हजुरहरू बाहुनडाँगीतिर जान सक्नुहुनेछ। साथी हो, यो क्षेत्रमा पहिला हिँड्दाखेरि डाइभर्जन थियो भने अहिले चाहिँ दुवैतर्फको कल्पटको काम सकिसकेको र अब बाटोलाई चाहिँ कल्पटमाथि हिँड्न तयार गरिसकेको रहेछ। यस्तो देख्दा साह्रै खुसी आउँछ। अब यहाँ चाहिँ चाँडैभन्दा चाँडै चाहिँ अब कालोपत्रको तयारी पनि होस्। साथी हो, अहिले हामी टोक्ला बगान क्षेत्र आइपुगेका छौँ र यहाँ पनि कल्पट निर्माणको कामहरू तीव्र रूपमा अगाडि बढिरहेको देख्न सकिन्छ। अहिले हामी मेन बाटो छोडेर तलको बाटो जुन चाहिँ पछि बन्ने बाटो हो, यहाँ चाहिँ यसो कस्तो रहेछ बाटो भनेर चाहिँ टेस्ट गर्नको लागि हिँडेको थियौँ भने यहाँ चाहिँ माटो फिलिङ भइसकेर त्यसमाथि मिस्किटोहरू हालेर अनि त्यहाँमाथि गिटीहरू हालेर मजाले पेलेको रहेछ भने यहाँ पनि यसरी काहीँ काहीँ यस्तो एरियाबाट हिँड्न पनि अलिक सहज भएको देखिन सक्छ भने अब हामी लगभग हाम्रो गन्तव्य काँकरभिट्टा बजार आइपुग्न लागेका छौँ। साथी हो, अहिले हामी काली खोलाको पुल आइपुगेका छौँ भने यहाँ अस्ति आएको ठुलो पानीले चाहिँ यहाँको डाइभर्जन भत्काएर चाहिँ लगभग एक दिनदेखि डेढ दिनसम्म चाहिँ बाटो पूर्ण रूपमा बन्द भइसकेको र बाटोलाई छुट्टै अर्कोतिरबाट डाइभर्ट गरेर भित्री बाटोबाट डाइभर्ट गरेर चाहिँ गाडी कुदाउनु परेको थियो भने यहाँको प्रगति हेर्दाखेरि दुई साइडको वालहरू अथवा पुलको जुन सब स्ट्रक्चर हुन्छ, स्ट्रक्चर उठाइसकेर अब यतातिर चाहिँ माथि जुन गार्डर भन्छ गार्डरको काम भइरहेको देख्न सकिन्छ।
साथी हो, अहिले हामी काँकरभिट्टा बजार क्षेत्र प्रवेश गरिसकेका छौँ भने यहाँ देख्न सकिन्छ, दुवै साइडमा वालहरूको निर्माण भइरहेको र कतिपय वालहरू चाहिँ लगभग निर्माण सकिसकेको पनि देख्न सकिन्छ भने सर्भिस लेनहरूको काम चाहिँ अझै सुचारू हुन नसकेको देख्न सकिन्छ। साथी हो, अन्त्यमा हामी काँकरभिट्टा आइसकेका छौँ भने यो काँकरभिट्टाको बस पार्क क्षेत्र र यहाँ अगाडि देख्न सकिन्छ 8 लेनको फराकिलो एसियन हाइवे बाटो, जुन चाहिँ भविष्यमा अगाडि जुन बन्दै गरेको एसियन हाइवे बाटो छ यो पनि यस्तै किसिमको काहीँ 4 लेन, काहीँ 6 लेन, काहीँ 8 लेन, ठाउँ हेरी हेरिकन, कस्तो व्यस्त ठाउँ छ, कस्तो सहर बजार छ, कस्तो जङ्गल क्षेत्र छ त्यहाँ हेरिकन चाहिँ अब 4 लेन 6 लेनदेखि 8 लेनसम्म बाटो भोलिको दिनमा बन्नेछ भन्दै आजको एपिसोड हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला भन्दै आजको एपिसोड म यही अन्त्य गर्न चाहन्छु। हस्त, धेरै धेरै धन्यवाद। जय नेपाल।